नेपाली चलचित्र क्षेत्रबाट एउटा महत्त्वपूर्ण अपडेट बाहिर आएको छ। चर्चित निर्देशक दीपक प्रसाद आचार्य र हास्य कलाकार तथा निर्माता कुमार कटेलको सहकार्यमा बन्न लागेको बहुप्रतीक्षित चलचित्र चिरञ्जीवी भवले अहिले नयाँ चरणमा प्रवेश गरेको छ। यसअघि नै दर्शकमाझ निकै चर्चा बटुलिरहेको यस चलचित्रमा अब नयाँ अभिनेत्रीको रूपमा रुक्मिला अधिकारी आधिकारिक रूपमा अनुबन्धित भएकी छिन्। उनी नेपाली टेलिभिजन क्षेत्रमा निकै लोकप्रिय अनुहार हुन्। विशेष गरी चर्चित सिरियल जुठे र हल्का रमाइलो मार्फत उनले दर्शकको मन जित्न सफल भएकी छिन्। उनको अभिनय शैली, स्वाभाविक प्रस्तुति र भावनात्मक अभिव्यक्तिका कारण दर्शकले उनलाई निकै मन पराउने गरेका छन्। त्यसैले चलचित्र चिरञ्जीवी भवमा उनको प्रवेशले फिल्मप्रति दर्शकको उत्साह झनै बढाएको छ। चलचित्र टिमका अनुसार हाल फिल्मको वर्कसप चरण सम्पन्न भइसकेको छ। कलाकार बीचहरूको तालमेल, पात्रको तयारी तथा कथाको गहिरो अभ्यास सम्पन्न भइसकेपछि अब टिमले अर्को महत्त्वपूर्ण चरण छायाङ्कनका लागि उपयुक्त लोकेसन खोज्ने काम सुरु गरेको छ। यसअघि सार्वजनिक जानकारी अनुसार चलचित्रमा सामाजिक कथावस्तु, मनोरञ्जन र सन्देशमूलक पक्षलाई समेटिने बताइएको छ। निर्देशक दीपक प्रसाद आचार्यले दर्शकलाई नयाँ स्वाद दिने लक्ष्यका साथ काम गरिरहेको बताएका छन् भने कुमार कटेलको संलग्नताले हास्य र मनोरञ्जनको पाटोलाई अझ मजबुत बनाउने अपेक्षा गरिएको छ। अब छिट्टै नै छायाङ्कन सुरु हुने तयारीमा रहेको यस चलचित्रले नेपाली फिल्म क्षेत्रमा कस्तो प्रभाव पार्ला भन्ने प्रतीक्षा दर्शकहरूले गरिरहेका छन्। तपाईँहरू पनि यो नयाँ बन्न लागेको फिल्म चिरञ्जीवी भव हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।